रसियामा आगामी 14 जुनदेखि वर्ल्ड कप फुटबल प्रतियोगिता सुरु हुने भए पनि दार्जीलिङ 2 जुनदेखि नै वर्ल्ड कप टाउनको रूपमा रङ्गिनेछ। दार्जीलिङलाई वर्ल्ड कप फुटबलमय बनाउनका साथै यसै समय यसलाई सामाजिक कार्यको लागि अहम अवसर पनि बनाइने भएको छ। दार्जीलिङ नर्थ पोइन्ट एलुमनाई एसोसिएसनले विश्वकप फुटबल खेलको अवसर पारेर नै स्वर्गीय फादर भ्यानको नाममा क्लिनिक भ्यानको पनि सुरुवात गर्ने योजना बनाएको एसोसिएसनका अध्यक्ष देवेन गुरुङले बताएको छ।
गुड आफ्टरनुन, नमस्कार हजुरहरू सबैलाई। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। हामीहरू यहाँ आज दार्जिलिङ नर्थ पोइन्ट स्कुल अलमनाई एसोसिएसनका एक्स स्टुडेन्ट्सहरू बसेका छौँ। साथैमा हामीसँग हुनुहुन्छ मिस पेमु डुक्पा, उहाँ हुनुहुन्छ Branch Manager from National Insurance Company Limited। अनि यहाँ हुनुहुन्छ शङ्कर, फ्रेन्ड अफ शङ्कर है। अनि उहाँहरू चाहिँ पोजिटिभ हार्टबाट हामीहरूलाई यहाँ सहयोग गरिराख्नु भएको छ। र विशेष दार्जिलिङ नर्थ पोइन्ट अलमनाई एसोसिएसनको बारेमा भन्दा हामीहरू यो association ex students of North Point स्कुलको एक्स स्टुडेन्ट्सहरूको एसोसिएसन हो। अनि हामीहरू विशेष सोसियल सर्भिस काममा हामीहरू धेरै संलग्न भएर काम गर्ने जमर्को कसेका छौँ। अनि यो 2 तारिक जुनको दिन चाहिँ दार्जिलिङलाई दार्जिलिङ the World Cup Town 2018 भनेर हामीले एउटा नामाकरण गरेका छौँ। विशेष यसको उद्देश्य चाहिँ के छ त, हामीले दार्जिलिङ the World Cup Town 2018 भनेर किन हामीले यो डिक्लेयर गर्दैछौँ भने हाम्रोमा एउटा प्रोजेक्ट छ है, त्यसलाई हामीले भन्दैछौँ Father Van Memorial Clinic on Wheels भनेर भनेका छौँ। अनि यो क्लिनिक अन विल्स चाहिँ एउटा हामीले एम्बुलेन्स राखेर अनि त्यो एम्बुलेन्समा जरुरतमन्द एउटा सानो ल्याब जस्तो है, मेडिकल टेस्ट्सहरू गर्ने इक्विपमेन्ट्सहरू राखेर चाहिँ हरेक हप्ता स्याटरडे सन्डे मिलाएर तल गाउँ बस्तीहरूतिर जहाँबाट चाहिँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ जसले चाहिँ धेरै पैसा खर्च गरेर दार्जिलिङ आउनु उहाँहरू सक्नुहुन्न, डक्टरको ट्रिटमेन्ट लिन, त्यसपछि टेस्ट गर्न अनि टेस्टको रिपोर्टहरू लिन आउनु उहाँहरूलाई ओहोरदोहोर गर्न लागि धेरै पैसाको खाँचो हुन्छ। साथैमा उहाँहरूको त्यो आउने जाने असुविधा, डक्टरको फी, रिपोर्टको फी, टेस्टको फी, त्योहरू सबै हेर्दा चाहिँ हामीले सोच्यौँ कि सायद दार्जिलिङबाट हामीले एउटा एम्बुलेन्स मात्र नभएर त्यसमा चाहिँ त्यो मेडिकल टेस्ट गर्ने इक्विपमेन्टहरू पनि इन्स्टल गरेर एभ्री विकेन्ड एउटा डक्टर नर्स लिएर यो सबै टी गार्डन एरिया, बस्ती एरियामा हामी आफै त्यहाँ पुग्न सक्यौँ भने सायद हामीले उहाँहरूको लागि कुछ गर्नु, केही गर्नु सक्छौँ भन्ने एउटा उद्देश्यले चाहिँ हामीले यो कन्सेप्ट राखेको छौँ है, जसलाई हामीले क्लिनिक अन विल्स भन्दैछौँ। अनि हामी यो डेडिकेट गर्न चाहन्छौँ हाम्रो former rector of Saint Joseph School, उहाँ बितेर जानुभयो फादर भ्यान। उहाँ पनि दार्जिलिङको लागि धेरै मरिमेट्नुहुन्थ्यो। उहाँले धेरै नै दार्जिलिङमा सोसियल सर्भिस गरेर उहाँले जीवनकाल आफ्नो यहीँ बिताउनु भयो र उहाँको स्मृतिमा हामीले यो क्लिनिक अन विल्स राख्ने एउटा जमर्को कसेका छौँ। तर अब साथैमा दार्जिलिङ हामीले भन्छौँ कि the nicest place on earth है। दार्जिलिङ यति राम्रो छ, दार्जिलिङ यति सुन्दर छ, दार्जिलिङको मानिसहरू हामीहरू यति हाँसी खुसी बस्छौँ जस्तै समस्यामा पनि। र योपालि चाहिँ हामी अब यो एउटा वर्ल्ड कपको एउटा सम्झौँ न यसलाई के भन्छ हामीले, न्यु मात्र लिएर है एउटा दार्जिलिङमा एउटा रमाइलोपन ल्याउने, खुसहाली ल्याउने। अनि साथै यो क्लिनिक अन विल्सलाई चाहिँ हामीले यो वर्ल्ड कपलाई टार्गेट गरेर एउटा मार्च गराउने, नानीहरूलाई लिएर, अर्गनाइजेसन्सहरूलाई लिएर एउटा फुटबल परेड गराउने है। अनि हामीहरू चौरस्तामा यो परेड गराएर त्यहाँनिर नानीहरूलाई पर्फर्मेन्सहरू, dance, singing performance, cheer leading performance छ है। अनि यसरी हामीले बिस्तारो सुरु गरेका थियौँ यो सल्लाह। अनि यति धेरै सपोर्ट पायौँ हामीले, शङ्कर फाउन्डेसन, फ्रेन्ड्स अफ शङ्कर है, पोजिटिभ हार्ट, उहाँहरूले पनि हामीलाई पुरा सपोर्ट गरिराख्नु भएको छ। साथैमा मार्ग हुनुहुन्छ हाम्रो निर्णय भाइ, उहाँको अर्गनाइजेसनले पनि सपोर्ट गरिराख्नु भएको छ। त्यस्तै प्रकारले मार्गले कोअर्डिनेट गर्नुहुँदैछ बाइकर्सहरूलाई, एनफिल्डर्सहरू, उहाँले पनि हामीसँग सपोर्ट गर्ने हामी यो प्रोजेक्टमा अगाडि आइराख्नु भएको छ। त्यसरी नै जुम्बा इन्स्टिट्युसन छ, उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। अनि सबै अहिले हामीले हेर्दैछौँ कि यति धेरै अर्गनाइजेसन्सहरू आएर यो कजको लागि सपोर्ट गरिरहेको छौँ। सायद यो सक्सेसफुल इभेन्ट हुन्छ होला भन्ने है। अनि विशेष हामीले यो फुटबल मार्च राखेको छौँ, राखेको कारण चाहिँ कुनै पनि कार्यको लागि अलिक फन्डको जरुरत हुन्छ र यो क्लिनिक अन विल्सको फन्डिङको लागि पनि जति पनि कन्ट्रिब्युसन हुन्छ, जति पनि त्यहाँबाट डोनेसन्सहरू आउँछ, त्यो पैसा चाहिँ हामी सबै यो क्लिनिक अन विल्समा लगाउने विचार गरेका छौँ। र यसमा चाहिँ हाम्रो मिस पेमु डुक्पा ब्रान्च म्यानेजर हुनुहुन्छ नेसनल इन्सुरेन्स कम्पनी लिमिटेडको, उहाँले एउटा स्पोन्सर, प्रिन्सिपल स्पोन्सरको रूपमा उहाँहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। उहाँको लागि thank you very much है। अनि त्यस दिन हामीले बिहान 9:30 10 बजीदेखि एउटा फुटबल परेड सुरु गर्नेछौँ, जहाँनिर प्रायः सबै स्कुलका नानीहरूले भाग लिनेछन्। अनि साथैमा अन्य एनजिओज, अन्य अर्गनाइजेसन्सहरूले पनि त्यसमा मेम्बर्सहरूले भाग लिने भएको छ। र हामी आशा राख्छौँ कि यो जुन चाहिँ दार्जिलिङ the world cup town भन्ने टाइटल हामीले राखेका छौँ, त्यो एउटा सक्सेसफुल इभेन्ट हुन्छ भन्ने हामी आशावादी छौँ। साथैमा के छ भने Darjeeling has a very rich footballing history है। दार्जिलिङको हिस्ट्रीमा हेऱ्यौँ भने फुटबलको एउटा अब्बल दर्जाको फुटबल खेलिन्थ्यो है, धेरै राम्रो राम्रो टुर्नामेन्टहरू यहाँनिर राखिन्थ्यो। तर अहिले हामीले त्यो सब गुमाएर गइरहेका छौँ। सायद इन्फ्रास्ट्रक्चर नभएर होला, सायद कति कमीहरू भएर होला। अनि एउटा हाम्रो उद्देश्य के पनि छ भने यो सायद यो title Darjeeling the world cup town भन्ने टाइटलबाट चाहिँ एउटा नयाँ स्पार्क लिएर है फेरि फुटबलको एउटा त्यो टुर्नामेन्टहरू गराउने, नयाँ क्लब्सहरू फर्म हुने, मेबी जुन चाहिँ दार्जिलिङको गोल्ड कपको यति एउटा प्रचलित टुर्नामेन्ट थियो त्यसलाई हामीले फेरि पनि रिभाइभ गर्न सक्छौँ कि भन्ने एउटा उद्देश्य पनि छ, आशा पनि छ। यो सिद्धिएपछि फेरि हामीले सोचेको छौँ कि यहाँ अथोरिटिजहरूसँग, फुटबल क्लब्सहरूसँग बसेर मिटिङ गरेर फेरि पनि त्यो world cup sorry gold cup football tournament फेरि सुरु गर्नु सकिन्छ कि भन्ने एउटा हाम्रो त्यो विचार पनि छ। र विशेष आजको भेटघाटमा हजुरहरूलाई यही भन्ने उद्देश्य थियो कि यो Darjeeling the world cup town खास के हो र यसको उद्देश्य के छ र यो क्लिनिक अन विल्स के हो र यसको उद्देश्य के छ, अनि लास्टमा गएर यो जुन चाहिँ revival of football in Darjeeling भन्ने हाम्रो जुन चाहिँ उद्देश्य छ त्यही नै हजुरहरूलाई भन्ने एउटा उद्देश्यले बोलाएको। आउनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much. अब हजुरहरूको केही क्वेसन छ भने हामीहरू त्यसलाई आन्सर गर्छौँ।
यसबाट यो फन्ड चाहिँ कसरी कलेक्ट गर्नुहुन्छ?
हामीले यसलाई के गरेको छौँ भने स्कुल हेड्सहरूलाई हामीले रिक्वेस्ट गरेको छौँ अनि जति पनि नानीहरू यसमा पार्टिसिपेट गर्छ उहाँहरूले रेजिस्टर गर्नुहुन्छ अनि 300 रेजिस्ट्रेसनमा उहाँहरूलाई हामीहरू उहाँको एउटा फुटबलको जुन चाहिँ फ्ल्याग छ चल्दै गरेको त्यो फ्ल्याग डोनेट गर्छौँ अनि एउटा सुभिनियर दिन्छौँ र त्यसमा प्याकेट लन्च पनि हामीले इन्क्लुड गरेको छौँ र त्यहाँबाट बाँचेको जति अलिअलि फन्डहरू हुन्छ त्यो चाहिँ यही क्लिनिक अन विल्समा नै हामीले लगाउने कोसिस गर्छौँ अथवा विचार गरेका छौँ।
एउटा रेजिस्ट्रेसन फन्डको चाहिँ कति बेसी उठाउनु भएको
300 रुपिज उठाउँदैछौँ हजुर।
2 तारिक तपाईँको
2 तारिकको हजुर इभेन्ट छ हजुर।
कति बेला?
बिहान 10 बजीदेखि सुरु गर्ने भएको छौँ चौरस्ताबाट। ज्यू
सुन्नुहोस् न, जुन चाहिँ यो क्लिनिकल भ्यान सोच्नु भएको छ त्यो मोबाइल मेडिकल कतिसम्मको चाहिँ खर्च हुन्छ होला त्यसलाई पहिला जेनेरेट गर्नुको लागि?
ज्यू ज्यू ज्यू। त्यसको बजेट हामीले राखेको छौँ नियरली 9 to 10 lakh रुपिसको छ। अनि यसमा मैले एउटा सायद मिस आउट गरेँ होला, प्लान्टर्स हस्पिटलबाट डाक्टर प्लवन दासले पनि यसमा हामीलाई सहयोग गर्ने भएका छन्। विशेष उहाँसँग नै सुरुमा सल्लाह भएर यो प्रोजेक्ट पनि स्टार्ट भएको हो। अनि उहाँले भन्नुभएको छ कि हस्पिटलबाट एभ्री विकेन्ड चाहिँ एउटा डक्टर नर्स चाहिँ उहाँले नै प्रोभाइड गर्नुहुन्छ भन्ने पनि उहाँले हामीलाई आश्वासन दिनुभएको छ। अनि डाक्टर प्लवन दासले भन्नुभएको छ कि यो क्लिनिक अन विल्समा चाहिने इसिजी मसिन चाहिँ उहाँले पर्सनल रूपमा डोनेट गर्छु भनेर भन्नुभएको छ। सो त्यसरी नै अरू अन्य अर्गनाइजेसन्सहरू हाम्रो नर्थ पोइन्ट सिलगढीमा पनि छ च्याप्टरका मेम्बर्सहरू, उहाँहरूले पनि मेडिकल तौरमा के चाहिने हो उहाँहरूले पनि सहयोग गर्ने प्रमिस गर्नुभएको छ। र विशेष चाहिँ हामीहरू यो प्रोजेक्ट क्लिनिक अन विल्स चाहिँ यही अब आउँदो 2 महिना 3 महिनाभित्रमा सुरु गर्ने हामीले जमर्को कसिरहेको छौँ। आशा छ हामीले यो पुरा गर्न सक्छौँ भन्ने।
तपाईँहरू स्टार्टिङ नै यो फुटबललाई हेरेर मात्रै गर्नुहुँदैछ अहिले फर्स्ट चाहिँ नि, पहिलादेखि पनि
होइन, जुन चाहिँ क्लिनिक अन विल्सको प्रोजेक्ट हाम्रो एउटा इन्सेप्सन जब त्यो दिमागमा आयो र हाम्रो धेरै मिटिङ डिस्कसन भइरहेको थियो, अनि त्यो हुँदाहुँदै अब वर्ल्ड कप पनि आउँदै थियो र हामीले सोच्यौँ कि दुइटै इभेन्टलाई क्लब गरेर एउटै बनाउँ, world cup Darjeeling the world cup town celebration पनि गरौँ, साथैमा त्यही इभेन्टबाट हामीले फन्ड रेजिङ गर्ने काम पनि गरौँ भनेर चाहिँ हामीले यसरी क्लब गरेको। बाइक र्याली
अरू इभेन्ट्स
तपाईँहरूको इभेन्ट्स त कति दिनसम्म छ होला? जस्तो वर्ल्ड कप त लामो छ।
हाम्रो त त्यो एउटै दिन मात्र हो। हामीले चाहिँ के सम्झेको थियौँ भने अब उत्साह मनाउनु लागि एक दिन चाहिँ ट्रिगर अफ मात्र गर्ने, त्यो दिन अब त्यो हामीले चौरस्ता एरियामा फ्ल्याग्सहरू लाएर डेकोरेसनहरू गर्ने त्यो पनि विचार गरेको छौँ। अनि त्यहाँ पनि अलिक खर्च छ है, अनि त्यो डेकोरेसन चाहिँ महिनाभरि चल्छ। अनि त्यो वर्ल्ड कप सकेपछि फेरि हामीले नै जिम्मा लिएर सबै त्यो फ्ल्यागहरू हटाउने, दार्जिलिङमा फेरि सफा राख्ने। लास्ट विक मात्र पनि एउटा यो हिमालयन क्लिनअप प्रोजेक्ट भयो है, हाम्रो स्कुलको नानीहरूले पनि त्यसमा भाग लिएका थियौँ। सो त्यतापट्टि पनि एउटा अवेरनेस कन्सियसनेस राखेर हामीले धेरै झन्डाहरू राख्दा अलिक सायद वर्ल्ड कप सिद्धिँदा चाहिँ त्यो अन्नेसेसरी देख्ला है, तर त्यसलाई हामीले सोचेको छौँ कि त्यसलाई सबै फेरि हामी क्लिनअप गर्दै आउँछौँ भन्ने पनि एउटा विचारमा राखेको छौँ त्यो पनि।
रजिस्ट्रेसन स्टार्ट भइसक्यो?
ज्यू, हामीहरू यो धेरै भयो, हामीहरू लास्ट 2 विक्स 3 विक्सदेखि स्कुल स्कुलमा गएर हेड्स अफ इन्स्टिट्युसनलाई अपिल गरिरहेको छौँ। अन्त उहाँहरू पनि भेरी फोर्थकमिङ, उहाँहरूले पनि मन पराउनु भयो यो प्रोजेक्टलाई, राम्रो काम हो, हामीहरू हाम्रो नानीहरूलाई भन्छौँ भनेर उहाँहरूले पनि आफ्नो स्टुडेन्ट्सहरूलाई भन्नुहुँदैछ। र अहिले तरातार खबर आइरहेको छ कि यो स्कुलमा यतिजना, यो स्कुलमा यतिजना भाग लिनेहरू, उहाँहरूले भन्नुहुन्छ यहाँ आउनुहोस्, हाम्रो यतिजना नानीहरू इच्छुक छन् भनेर। सो हामीहरू स्कुल भिजिटहरू पनि गर्दैछौँ र त्यहाँ स्कुलबाट पनि धेरै आशा राखिरहेको छौँ हामीले कलेक्सन गर्ने। साथैमा निर्णय भएको मार्ग फाउन्डेसनबाट पनि धेरै नै हेल्प आइरहेको छ है, शङ्कर फाउन्डेसन पोजिटिभ हार्टबाट पनि धेरै हेल्प आइरहेको छ। यो यसरी हामीहरू फन्ड यताउताबाट जम्मा गर्ने, अनि हामीले पास्टमा इभेन्टहरू कतिवटा गर्छौँ, हामीले त्यहाँबाट पनि कति फन्ड राखिरहेको छौँ यो प्रोजेक्टको लागि। यो मात्रै होइन कि यहीँबाट मात्रै पनि गर्ने भनेर। अनि अब नर्थ पोइन्ट स्कुलबाट अब कति हजार है नानीहरू अब उहिले अहिले त जवान बुढो मान्छे भइसक्यो, उहाँहरू बाहिर बाहिर हुनुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गर्दैछौँ। अनि हिजो अस्ति मात्रै पनि पुणेबाट क्यालकाटाबाट खबर आइरहेको छ कि उहाँहरूले पनि सपोर्ट गर्ने यो कजलाई भनेर, किनभने बजेट निकै ठुलै बजेट छ। प्रोजेक्ट पनि अब एउटा लङ टर्म प्रोजेक्ट सोचिरहेको छौँ कि एक दिनको त्यो हेल्थ क्याम्प मात्र गरेर अलिक नहुँदो रहेछ भन्ने हामीलाई विचार लाग्यो र एउटा लङ टर्म प्रोजेक्ट गरेर यो क्लिनिक अन विल्स चाहिँ लगातार रूपमा है एक दुईपल्ट होइन तर कन्टिन्युसली यसलाई सेल्फ सस्टेनिङ गर्नु सक्यो भने हामीले सायद समाज सोसाइटीको लागि कुछ गऱ्यौँ कि भन्ने हामीलाई लाग्छ। किनभने विशेष हामीले अब त्यो स्कुलबाटै हाम्रो एउटा स्कुल सङमै एउटा त्यहाँ कोरसमा हामीले भन्छौँ कि here's a hand to a faltering brother, here's a lift for the lame and the slow भन्छौँ क्या। अब डाउन ट्रोडनलाई है अलिकति फाइनेन्सियली मार्जिनलाइज पिपल जति पनि दुःख पाइरहेको हुन्छ उहाँहरूलाई केही गर्नुपर्छ भन्ने हामीलाई अब शिक्षा दीक्षा त्यसरी नै दिएको हो स्कुलबाट। र हामी भन्छौँ we are meant for others. हामीले एडुकेसन पाउँछौँ, हामीले आफ्नो काम पुरा गर्छौँ, तर हामी जहिले पनि अरूको लागि बाँच्ने चेष्टा गर्नुपर्छ। आफ्नो लागि त त्यसै पनि हामी बाँची नै रहन्छौँ, सबै नै बाँच्छ है, दाल भातको समस्या सबैलाई नै हुन्छ, तर पनि त्यहाँबाट समय निकालेर अलिकति समय केही अरूको लागि यसो खेरो खर्च गर्नु पाएमा राम्रो हुन्छ भन्ने चाहिँ विचार हाम्रो अर्गनाइजेसनभित्र चाहिँ त्यो विचार छ है। अस्ति जनवरीमा मात्र हामीले एउटा एम्बुलेन्स हिडेनललाई डोनेट गऱ्यौँ। सो हिडेनलले उहाँहरूले आफ्नो त्यो मातृ सङ्घभित्र त्यो चलाइराख्नु भएको छ। अनि हामीहरू हरेक विन्टर पनि विन्टर क्याम्प चलाउँछौँ, त्यसमा पनि 500, 600, 700 त्यो अन्डर प्रिभिलेज नानीहरूलाई नर्थ पोइन्ट स्कुलमा राखेर पढाउने खेलाउने, स्कुलले एभ्रिडे मिल दिन्छ है उहाँहरूलाई, स्टेसनरी। त्यसै गरेर हामी केही न केही प्रकारले हामीहरू आफूलाई के भन्ने ह्युम्यानिटेरियन वर्क अथवा सोसियल वर्कमा हामी इन्भल्भ गरि नै रहन्छौँ हामीहरू एज मेम्बर्स है। दार्जिलिङमा धेरै स्ट्रङ छ अहिले एसोसिएसन, मेम्बर्सहरू सबै नै फोर्थ कमिङ छ, उहाँहरू जहिले पनि अरूलाई सहयोग गर्नु सहायता गर्नु अघि आइरहनु भएको हुन्छ। र अब नेक्स्ट प्रोजेक्ट चाहिँ हामीले यो क्लिनिक अन विल्स राखेको छौँ, जुन चाहिँ हामीले through Darjeeling the world cup town भनेर एउटा 2 तारिकको दिन जुन चाहिँ एउटा सेलिब्रेसन पनि हुने, फन्ड रेजिङ पनि हुने र यो एउटा राम्रो सोसियल कार्यको लागि अलिकति पैसा एकट्ठा गर्ने जमर्को कसिरहेका छौँ। सिक्स सब्जेक्ट फाइन आर्ट लिनुहुन्छ है, उहाँ नानीहरूको कन्ट्रिब्युसन चाहिँ त्यो दिन स्टल राखेर फेस पेन्ट गर्ने क्या, त्यो पोस्टर कलरले आफ्नो आफ्नो फ्ल्यागकोहरू, अब त्यो एउटा रमाइलो गर्ने नि, तर त्यो रमाइलोको पछि चाहिँ एउटा ठुलो कज चाहिँ छ, सोसियल कज चाहिँ the clinic on wheels जुन चाहिँ छ। तर नानीहरूले पनि त्यो बुझिरहेको छ र हामीहरू पनि के गर्छौँ भन्ने छ। अनि सिलगढीबाट I think they are coming for the nail art हो। त्यो नेलमा पनि त्यो कन्ट्रीको अब डिफ्रेन्ट डिजाइन छ, अहिलेको फेसनहरू नानीहरूले त्यो धेरै मन पराउँछ।